Sponsored by Rajhans Refined Soybean Oil, अनन्त भोग ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार। यति कार्पेट, कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला। Fun partner, Choco Fun. Hygiene partner, Softy. Voting partner, IME Pay. News agency, News Agency Nepal. Digital partner, OSR Digital. Marketed by Key Advertising.
समय यसै गरी अघि बढिरहेको छ। समय सँगसँगै कति सँगै बसेकाहरूका साथ टुट्यो भनेदेखि कैयन नयाँ नाताहरू जोडिँदै गए। यही क्रममा डान्स च्याम्पियन पनि अपवाद रहेन। यहाँ पनि कति आए, कति गए। यो कार्यक्रमको नियति नै बन्यो। रियालिटी सो अर्थात् यथार्थ र वास्तविकतामा आधारित कार्यक्रमभित्रको अर्को यथार्थ, जुन हाम्रा विजयी भएर शिखरको पाँच टिमसम्म आइपुगेकाहरूका छन्, जसलाई नजिकबाट नियाल्नु जरुरी हुन्छ। यसका लागि हामी लाग्यौँ उनीहरूको घर आँगनमा, बस्ती अनि समाजमा र लिएर आयौँ तिनका सफलता पछाडिका सङ्घर्ष अनि सङ्घर्षमा साथ दिने हातहरू, तिनका परिवार, आफन्त अनि समाजको कथा, जुन यथार्थमा आधारित छ। जति जति कथाका पन्नाहरू पल्टाउँदै गयौँ, उति उति पर्दा अगाडि देखिने पात्र र पर्दा पछाडिका पात्रहरूप्रति हामी झन झन नतमस्तक हुँदै गयौँ। त्यो अभाव, त्यो नैराश्यता, त्यो दुःख बीच पलाएको आशाको किरण र उनीहरूले गरेको मेहनतको तारिफ गरेर मात्र पुग्दैन भन्छौँ हामी। अब सलाम गर्नुपर्छ उनीहरूलाई। आउनुहोस्, यात्राको थालनी गरौँ।
जिन्दगीमा कहीँ न कहीँ, कतै न कतै मान्छे हारेको हुन्छ। यो ध्रुव सत्य हो। हार जित जिन्दगीको सम्मिश्रण हो। घाम छाया हो, आगो पानी हो। यदि जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने हारलाई पनि स्वीकार्नुपर्छ। जित्नु गजब हो, साँच्चीकै राम्रो हो, तर पनि जसले हारलाई स्वीकार्दै अगाडि बढ्छ, त्यो मात्र शिखरसम्म पुग्छ। त्यसैले खेल जितको होस् या हारको, खेल निरन्तर खेलि नै राख्नुपर्छ भन्दै आजको यो श्रृङ्खला हामी सुरु गर्न चाहन्छौँ। नमस्कार अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD र OSR digital. यो हो mega reality show Dance Champion, sponsored by Rajhans Refined Sunflower Oil, Choco Fun, हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी।
Yeti carpet, अनन्त भोगको पिसा आटा। र हाम्रो भोटिङ पार्टनर रहेको छ IME Pay भन्दै आजको श्रृङ्खलालाई हामी फटाफट फटाफट अगाडि बढाउन चाहन्छौँ। डान्स च्याम्पियनको कार्यक्रम नै सकिन सकिन लाग्छ, मात्र हामीसँग फाइभ कन्टेस्टेन्ट हुनुहुन्छ र तिनै पाँचजना कन्टेस्टेन्टमध्ये, पाँच कन्टेस्टेन्टमध्ये आज दुई कन्टेस्टेन्टको प्रस्तुति हेर्नेछौँ, होइन त निशानजी?
यस, र बाँकी तीन प्रतिस्पर्धीको प्रस्तुति हामी भोलि हेर्नेछौँ। यिनै प्रतिस्पर्धीहरूमध्ये एक प्रतिस्पर्धीको यात्रा डान्स च्याम्पियनको मञ्चबाट टुङ्गिनेछ र हामीले हाम्रा फोर स्टार यानि कि चार फाइनलिस्ट पाउनेछौँ भन्दै अब हाम्रो कन्टेस्टेन्टहरू रेडी हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर, कि कसो फुलु?
एकदम।
तपाईँ रेडी हुनुहुन्छ?
म त रेडी नै रेडी।
तपाईँ र म मात्र रेडी भएर हुन्छ कहिले?
त्यही त, अब हाम्रो कार्यक्रमको फर्मेट अनुसार हाम्रो कुर्सीहरू खाली नै छ। हामी दुईजनाले मात्रै चलाउनुमा त 1-1.5 घन्टाको कार्यक्रम त 5 मिनटमै सिद्ध्याइदिन्छौँ। अब कार्यक्रमको रुल्स अनुसार हाम्रो जजेसज्यूहरूलाई बोलाउनु पर्यो सुरुमा।
हामीसँग हुनुहुन्छ हाम्रो पहिलो जज, जिन्दगी चल्छ दुई मुठी सासको भरमा, ब्युटिफुल एन्ड ट्यालेन्टेड आसमा विश्वकर्मा।
तिम्रो तस्बिर आँखैमा झल्किने, लुगालाई छौ हिरा झैँ टल्किने, मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हाउली गुन्यु चोलीमा। बाबा एकदमै राम्रो देखिनु भएको छ।
Thank you so much.
र त्यसै गरी हामीसँग अर्को जज हुनुहुन्छ, very beautiful and talented, always sweet 16, महँगो हुन्छ डायमन्डको रिङ। अब आउँदै हुनुहुन्छ
निरुता सिंह।
सिङ्गो नेपाल मिले सबै बन्छ विशाल।
तपाईँ चाहिँ जति फाइनल आउँदै गर्दैछ नजिक झन् झन् राम्री राम्री राम्री। ओ my God, म त कसम।
फुलको आँखामा
फुलै संसार,
काँडाको आँखामा घोच्ने संसार। तपाईँले भनेको
काँडाको आँखामा घोच्ने संसार।
अब त्यो पुरानो पहिला पहिला बरु निरुता म्यामलाई निरुता म्याम जस्तो देखिँदैन थियो होला, तर अहिले झनै राम्ररी देखिँदैरहेछ होइन।
ओहो, thank you, thank you, thank you so much.
र अघिल्लो श्रृङ्खलाहरू चाहिँ आज पनि हामीलाई गेस्ट जजको रूपमा साथ दिन आउँदै हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि हास्य क्षेत्रमा आबद्ध चर्चित लोकप्रिय हास्य कलाकार, लेखक, निर्माता, निर्देशक, यस पुवाक मुख हान्नु जस्तो भनेर भन्नुहुन्छ, म क्यारिकेचर गर्न सक्दिनँ, यस मुख हान्नु जस्तो शिवहरि पौडेल।
लौ नानी लौ नानी लौ नानी लौ नानी, मन मेरो बसमा छैन नि, मन मेरो बसमा छैन नि, सकिन नि तिमीलाई नभनी, सकिन नि तिमीलाई नभनी।
के भयो के भयो के भयो के भयो, चञ्चले मन तिम्रो कहाँ गयो, चञ्चले मन तिम्रो कहाँ गयो, खुल्दुली यो मनमा भइरह्यो।
डान्स च्याम्पियन हेर्दै आएको छु। आज यो ठाउँमा यसरी आइएला भन्ने सोचेको चाहिँ थिइनँ, तैपनि सेमी फाइनलमा आइपुग्दा मौका पर्यो।
हाम्रो शिवहरि दाई यस्तो राम्रो कलाकार होइन, एज अ ह्युमन पनि यति राम्रो हो। मलाई जहिले पनि शिव दाईसँग भेट्दाखेरि एकदमै खुसी लाग्छ, पोजिटिभ। उहाँलाई देखेँ कि मलाई हाँस उठ्छ होइन, एकदमै जहाँ गयो ती पोजिटिभिटी फैलाउने मान्छे शिव दाई, हजुरलाई हाम्रो डान्स च्याम्पियनमा स्वागत छ।
हस्, thank you Niruta बहिनी। यहाँ सम्झेर मलाई यो कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। लक्का जवान 79 साल वैशाख 23 गते कुनै किसिमका अप्ठ्यारा बाधा अडचनहरू आएन भने वैशाख 23 गते रिलिज हुनेछ। यहाँहरू सबैले हेरिदिनु होला आएर। हस्, धन्यवाद।
अब हामी चलचित्रको कुराकानी नै गर्छौँ, प्रस्तुति नै हेर्छौँ। यति बेला चाहिँ हामी धेरै बेर यहाँ स्टेजमा हजुरलाई राख्दैनौँ, आसन ग्रहण गर्न सक्नुहुन्छ।
हस्, thank you.
Thank you so much sir.
आज हामीसँग अतिथिहरू दुईजना हुनुहुन्छ अरे, म त I am so excited. तपाईँलाई?
म त झनै एक्साइटेड,
किनकि आजको हाम्रो दुईजना अतिथिहरू चाहिँ ह्यान्डसम साथसाथै धेरै ट्यालेन्टेड पनि हुनुहुन्छ। सो उहाँहरूलाई पनि ढिला नगरिकन हामी बोलाउन चाहन्छौँ। निरुता म्याम ओके?
एकदम ओके।
अब आउँदै हुनुहुन्छ,
एकछिन पक्नु न, आउँदै त हुनुहुन्छ, आज फेरि आउँदै त हुनुहुन्छ, एकदम उहाँहरू आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनबाट, त्यो पनि डान्स च्याम्पियनमा। दुईटा च्याम्पियन आज यहाँ बबालै हुने भयो। अब बोलाउनुहोस्। okay.
So let's welcome Comedy Champion Season 1 का फाइनलिस्ट सुमन कोइराला र कमेडी च्याम्पियन सिजन 2 का विनर भरत मणि पौडेल।
हुकुम बक्सियोस्,
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्। पान बुटे ऐनामै थुनिस्योस् मैसाप, हे पान बुटे ऐनामै थुनिस्योस् मैसाप, जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त घरमा बाबा मम्मीलाई सरी भन्न चाहन्छु म। फेरि पनि म अर्काको इसारामा नराम्रो तरिकाले नाचेँ, माफ गरिदिनु होला। र डान्स च्याम्पियनमा छौँ हामी, एकदमै खुसी लागेको छ इनर्जीका साथ। धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद, हजुरहरू पनि आइदिनु भयो।
यो खासमा डान्स भन्ने कुरा एकदमै गाह्रो कुरा हो। मलाई त कमेडी गर्न मात्रै आउँछ, अलिअलि सिक्दैछु, डान्स गर्न त्यति आउँदैन। तर मैले पछिल्लो समयमा अनुसन्धान गरेको नेपालमा दुई तरिकाले नाचिँदो रहेछ। एउटा चाहिँ विदेशीको इसारामा कठपुतली बनेर नेताहरू नाचिरहेछन्, अर्को चाहिँ कोरियोग्राफरको इसारामा डान्स च्याम्पियनमा केटाहरू नाचिरहेछन्।
केटीहरू नै छन्,
केटीहरू पनि हुन्छ। तर फरक चाहिँ के पाएँ भने सर, कठपुतली बनेर नाच्नेहरूले चाहिँ देशको भविष्य बिगार्दैछन्, तर कोरियोग्राफरहरूको इसारामा नाच्नेहरूले चाहिँ उनीहरूको भविष्य बनाउँदैछन्।
इन्ट्री नै खतरा गरेका छौँ, भरे त कति रमाइलो हुन्छ।
हुन्छ, सम्पूर्ण जजहरूमा पनि समान छ। नृत्य दिदी हाई, हेलो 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 सम्पूर्णमा। हामी भनिहाल्यौँ, हामीलाई अब नाच्न आउँदैन, तर नाच भनेको जान्नेले मात्र हेर्ने कुरा होइन, भावना जोडिएको कुरा हुन्छ, फिलिङ्स जोडिएको कुरा हुन्छ, सजिलै महसुस गर्न सकिन्छ। हामी इन्जोय गर्छौँ आज।
Okay, sure, thank you so much.
हस्, thank you so much. जाँदा जाँदै फेरि पनि भन्छु, यति अग्रज कलाकारहरूको छेउमा हामी उपस्थित हुन पाएकोमा धेरै धेरै खुसी लागेको छ। तपाईँहरू तिनैजनाको म धेरै ठुलो फ्यान।
तपाईँहरू दुईजनालाई डान्स च्याम्पियनमा स्वागत
स्वागत छ।
ल स्वागत छ भाइहरूलाई, म त बिग फ्यान हो।
प्रस्तुतिलाई हामी केही बेरमा जोड्ने नै छौँ। यति बेला भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। We will be right back.
Sponsored by Rajhans Refined Soybean Oil, Ananta Bhog ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार। यति कार्पेट, कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला। Fun partner Choco Fun, hygiene partner Softy, voting partner IME Pay, news agency News Agency Nepal, digital partner OSR Digital, marketed by Key Advertising.
Hello नमस्कार, हामी यो छोटो व्यापारिक विश्रामपछि हामी दुईजना त फर्केर आइसक्यौँ। हजुरहरू त त्यहीँको त्यहीँ हुनुहुँदो रहेछ, टेन्सन पिर चिन्ता पनि मान्नु होला। यो दुईजना त ब्रेक भनेर कहाँ हरायो हरायो भने, अनि ठिक्क टाइम ब्रेकको टाइममा चाहिँ हामी त चिया खाँदै थियौँ, तपाईँहरू त आनन्दले बसिरहनु भएको रहेछ। खास त हामीलाई त के कुर्नुहुन्थ्यो र ब्रेकभरि भयो भने प्रस्तुति नै कुरिरहनु भएको होला, होइन त निशानजी?
पक्कै पनि। त्यसैले अब तपाईँ धेरै नबोलिरहनु, म प्रस्तुतिलाई बोलाउँछु है।
को पो हुनुहुन्छ पहिलो प्रस्तुति?
ओके, हाम्रा तिनै पाँच उत्कृष्ट प्रतिस्पर्धी मध्ये पहिलो प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ टिम रोशन विश्वकर्माबाट डिओडी गोर्खास।
हामी चाहिँ तिनजना छौँ, बाबा, बजै, म। मलाई चाहिँ सानैदेखि बजैले चाहिँ हेर्नुभएको। म 3 वर्षको हुँदाखेरि मम्मीले छोडेर जानुभएको।
यति सानोमा पालेको आमा छैन, बाउ रक्सी खाएर मात्रै हिँड्छ, केही काम गर्दैन।
बाबा चाहिँ त्यही अलि धेरै रक्सी खानुहुन्छ अनि तङ गर्नुहुन्छ धेरै चाहिँ बुझ्नु हुँदैन। अनि बजैलाई नि लास्टै बुढी मान्छेलाई गाह्रो हुन्छ।
म बुढी आमाले पकाएर भाँडा मोल्ने, खाने, कुखुरा चल्ला हेर्ने गर्छु। 3 वर्ष हुँदाखेरि छोडेको आमाले, त्यहीबाट मैले पालिरहेको हो।
3 वर्षको हुँदा चाहिँ विदेश जानुभएको, अनि चाहिँ उतै गरेन।
अनि अहिले बाबुलाई मैले बल्ल बल्ल खाइ नखाइकन बाबुलाई पढाएँ। बजै तपाईँलाई मैले सुख राखौँला नि बुढी भएर भने बाबुले र मैले दुःख नुखो गरेर ऋण सिन गरेर मैले पठाएको हो।
म चाहिँ खासमा काम गर्थेँ, वायरिङ प्लम्बिङ यतै घरको अङ्कलसँगै हिँड्थेँ। अनि चाहिँ डान्स च्याम्पियन आयो भन्ने सुनेर दाइहरूले जाऊँ भन्नुभयो। अनि चाहिँ काम छोडेर अहिले उता डान्स च्याम्पियनमा लागेको।
डान्स गर्नु जान्छु बजै भनेर भन्थ्यो। ल त नि तेरो भगवान्ले साथ दिन्छन् भने हिँड, मैले नि यताउता गरेर दुःख काट्छु भनेर पठाएको हो। त म बुढी मान्छे गाउँ गाउँमा 2 दिनसम्म भोट हालिदिनु मेरो नातिलाई भनेर हिँडेँ, तर उनले हाले कि हालेन मलाई थाहा छैन।
नेपालको डान्समा टप 5 मा पुगेको छ र त्योलाई जिताउनको निमित्त हामी सम्पूर्ण रामनगरवासी र बुटवल नगरवासीले सहयोग गर्नेछौँ।
बुटोलकै एउटा रिप्रेजेन्ट गरेर जानुभएको छ। यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
अहिलेसम्म चाहिँ सबै बज्यैले चाहिँ मलाई पालेर हुर्काएर मलाई खुसी दिनुभएको छ। अब चाहिँ बज्यैको उमेर पनि ढल्किँदै गएको छ। अब बज्यैलाई चाहिँ मैले खुसी बनाउने मेरो चाहना छ।
उसले चाहिँ पहिल्यैदेखि डान्स क्लास सिक्छु म, मेरो आत्माभित्रै म चाहिँ यस्तो गर्छु भनेर भनेको थियो उसले है। उसले अनि त्यसपछि ल बाबु अब जति हुन्छ म जतिसम्म गर्न सक्छु मैले त्यतिसम्म चाहिँ मेरो के अरे विपिनको लागि म यतिसम्म गर्न सक्छु भन्ने चाहिँ मेरो उद्देश्य थियो।
1.5 घन्टा जति लाग्छ, उसको घर त्यति टाढा छ र डान्सको लागि ऊ चाहिँ त्यहाँदेखि दमौलीमा कोठा भाडामा बसेर ऊ डान्स सिर्फ डान्सको लागि मात्र, पढाइको लागि होइन। त्यति बेलादेखि नै चाहिँ भाइदेखि एकदम मेहनत गर्नुहुन्थ्यो।
हाम्रो जर्नी धेरै पहिला स्टार्ट भएको थियो, बट हामी सोहरूमा चाहिँ गएको थिएनौँ। फर्स्ट टाइम नेपालकै ठुलो रियालिटी सोमा ट्राई गर्ने सोच्यौँ, त्यहाँ टप 20सम्म पुग्यौँ। त्यसपछि टप 20मा आउट भएपछि समथिङ म डान्स फिल्ड नै छोडिदिन्छु भनेर म गाईहरू चराउन जान्थेँ, म घरै बसिरहेको थिएँ। Then एक दिन कल आयो डान्स च्याम्पियनबाट वाइल्ड कार्ड इन्ट्रीको लागि, फेरि हौसला बढ्न थाल्यो।
त्यहाँसम्म पुग्दाखेरि होइन छोरोलाई अब सबैले देख्न पाएछन्, आफूले पनि देख्न पाइएछ, त्यसमा धेरै खुसी।
उहाँको यो सानैदेखिको एकदम लगाव, डान्सप्रतिको लगावले गर्दा आज उहाँ यो स्थानसम्म पुग्नु भएको छ। यो हाम्रो कुमाल संयुक्त कुमाल जातिकै गर्वको कुरा हो।
हाम्रो जातिलाई त्यसरी राम्ररी थाहा छैन कि डान्स भनेको के हो, किनकि हामी गाउँले हो। सो यहाँको मान्छेहरूलाई बुझाउन मतलब कठिनाइहरू त आउँछ है। मलाई आएको पनि 4 वर्ष भयो, कतिजनाहरूले त भन्ने गर्नुहुन्थ्यो डान्समा लागेर के गरिरहेको छस्, लाइक होइन डोमिनेट टाइप वगेरा वगेरा। यो त जर्नी नै हो एउटा, आइ नै हाल्छ। तर पनि मैले हार मानिनँ।
भान्जाले उनको मेहनत अनुसारको आफ्नो कर्म दिएर हामीलाई कुमाल हुनुमा गर्व दिलाएका छन्।
साधारण परिवारमा जन्मिएका व्यक्ति थिए, अनुशासित, लगनशील र मेहनती थिए। त्यसको उपज आज उनका सामाजिक सञ्जाल मार्फत उनका अभिनयहरू हामीले देख्न र सुन्न पाएका छौँ। यसको लागि हामी आभारी छौँ।
मम्मीले के भन्नुभयो भने 12 पछाडि सिक भन्नुभयो। त्यसपछि मलाई अझै पनि त्यो कुराहरू याद छ। म रिसाएर मेरो जन्मदिन आमासँग म एक हप्ता बोलेको थिइनँ। त्यसपछि अनि मम्मीले सिधै लगेर दमौली स्टुडियोमा हालिदिनु भयो।
मेरो छोरा डान्स च्याम्पियनमा आएको छ। सबैले देश परदेशमा गाउँघरमा सबै हुनुभएकोले सबैले भोट गरिदिनु होला, त्यहाँभन्दा नि सबैले रुचाएर अगाडि बढाइदिनु होला।
मेरो नाति चाहिँ त्यहाँसम्म पुगेको छ सर, होइन? नेपालको कुनै चाहिँ मान्छेहरूले पनि भोटारहरूले चाहिँ मेरो नातिलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने मेरो चाहिँ आशीर्वाद छ सर।
हाम्रो भेटघाट चाहिँ 4 वर्ष अघि भएको थियो। अनि हाम्रो 4 वर्ष अघि हामीले तिनैजनाले एकदमै मेहनत गरेर अहिले हामी dance champion Nepal big reality सोमा आएको छौँ र अहिले हामी टप 5मा पनि प्रवेश गरिसकेको छौँ।
डान्स च्याम्पियनमा चाहिँ जितेर देखाओस् अनि यो अहिले जुन खुसी छ पाइरहेछौँ त्यो अझै पनि बढिरहोस् त्यो खुसीहरू।
यसले गर्दा हामीलाई पनि धेरै प्राउड फिल भएको छ, गर्व भइरहेको छ। साथीहरूले पनि तेरो दाइ ठाउँमा पुगेछ, डान्स च्याम्पियनमा आउँछ अहिले, यस्तो उस्तो भन्दै सम्मान गर्छन्।
बुवाले दोस्रो विवाह गरेर अलग्गै बस्नुहुन्छ। अब मम्मी चाहिँ अहिले इन्डिया हुनुहुन्छ, उहाँको कारणले मम्मी बुवाको साथ पाउनु भएको छैन। उहाँ जतिको त गर्न सक्दैन, त्यही पनि कोसिस गरिराखेको छु उहाँलाई कहिले पनि दुःख कष्ट नदिने।
फ्यामिली प्रब्लमहरू पनि धेरै थियो है, तर त्यो फ्यामिली प्रब्लम हुँदाहुँदै पनि धेरै सङ्घर्ष गर्यो। कहिले पनि डान्स र फ्यामिली म्याटरलाई कहिले पनि मिक्स गरेन। एउटा वरियर जस्तो, एउटा योद्धा जस्तो सधैँ लडिराख्यो।
अब जे भए नि उहाँ चाहिँ एउटा दुखी परिवारमा जन्म लिए नि उहाँले चाहिँ ठुलो भविष्य ठुलो सोच, ठुलो विचार गरेर अघि बढ्न खोज्नुभएको छ। मेरो छोराको लागि सबैले साथ सपोर्ट दिनुहोला।
यस्तो सुकुम्बासी क्षेत्रमा बसोबास गरेर चाहिँ यत्रो प्रतिभा चाहिँ उसले जुन हासिल गर्यो, यो म हृदयदेखि नै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
र तपाईँहरूको चाहिँ हामीलाई एकदमै आवश्यकता छ, भोटको, मायाको, सपोर्टको। एकदमै एकदमै विदेशमा रहनु भएको मेरो दुईजना फ्यामिली हुनुहुन्छ, जुन मेरो एउटा चम्पा बहिनी अनि त्यसपछि कविता, उहाँको फ्यामिलीहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ युएसबाट है। सो यसरी नै अरू ठाउँबाट पनि सपोर्ट गरेर मलाई फाइनलसम्म जिताइदिनुहुन्छ भन्ने मलाई आशा छ।
Shout out to Don Gorkaz from the US, baby.
ए गाउँले।
हजुर।
यो काजी बाबुको घर कहाँ छ?
खरीबोटेको छेउमा छ।
खरीबोटे चाहिँ कहाँ छ?
काजी बाबुको घरको छेउमा छ।
दुइटै चाहिँ कहाँ छ?
छेउछाउमै छ।
छेउछाउ कहाँ?
DOD Gorkhas.
अनि यो चाहिँ के हो, टाई हो कि यो के हो?
ओल्ड स्कुल, पुरानो जमानाको।
म त यस्तो त त्यो बच्चाहरूले खाना खाँदा चुहाउँछन् भनेर लगाइदिन्थेँ नि, त्यसलाई के भन्छ त्यस्तो। ल अब हामीलाई त मजा लाग्यो, हाम्रो दर्शक श्रोताबिनहरूलाई नि राम्रै लागिहाल्छ। यो हाम्रो उहाँहरूको प्रस्तुति हाम्रो जजेसहरूलाई चाहिँ कस्तो लाग्यो कुन त?
डिओडी गोर्खास, एकदम तपाईँहरूको नमस्ते।
नमस्ते म्याम।
तपाईँहरूको गेटअप त आज त एकदमै पुरा चेन्ज, अस्ति पुरै केटी भएर आउनु भएको थियो, अहिले पुरा ओल्ड स्कुल भएर आउनु भएको छ। आजको त्यही सबभन्दा पहिला तपाईँहरूको सङ सेलेक्सन एकदमै राम्रो र मलाई गानामा म पहिलादेखि भन्छु, गाना यसरी तपाईँहरूले स्टेजमा पर्फर्म गर्दा रिमिक्स नगरी त्यही ओरिजिनललाई राखेर गर्दाखेरि चाहिँ अझ रमाइलो लाग्ने रहेछ के एकदम त्यो हेर्दाखेरि। अनि तपाईँहरूले बिचबिचमा जुन चाहिँ तपाईँहरूले ड्रामा पनि गर्नुभएको थियो होइन, त्यो पुरा फिल्मकै उठाएर तपाईँहरूले त्यो सिनहरू हाल्नुभएको थियो, त्यो पनि राम्रो थियो। अनि सबभन्दा चाहिँ झन् झन् बढी तिर्सना त्यो बसेर त्यो स्टेप थियो तपाईँहरूको, त्यो सेक्सन एकदम एकदमै राम्रो थियो।
हाम्रो शिवहरि सर आरामै हुनुहुन्छ नि, कस्तो लाग्यो उहाँहरूको प्रस्तुति?
एकदम ठिकै छ मलाई। अब यत्रो कम्पिटिसन पार गर्दै सेमी फाइनलसम्म आइपुग्नुभएका भाइहरूको कमेन्ट गर्नु त गाह्रै हुन्छ। डिओबी भए डेट अफ बर्थ हुन्थ्यो, डिओडीको मतलब चाहिँ मलाई थाहा छैन।
Do or die होइन त?
तपाईँहरूको शरीर चाहिँ एकदम यो स्प्रिङले बने जस्तो लाग्यो मलाई। भाइहरूको यति मजा लाग्यो, यति मजा लाग्यो मलाई डान्स। पहिला पहिला हामीले विदेशी प्रोग्रामहरूमा हेर्थ्यौँ यस्ता डान्सहरू, अहिले हाम्रै देशमा, हाम्रै क्षेत्रमा, हाम्रै उसमा यस्तो यस्तो डान्सहरू हेर्न पाउनु भनेको अबको जेनेरेसन भाइहरूले नै सम्हाल्न पर्ने हुनसक्छ है।
एकदमै राम्रो छ, एकदमै राम्रो, बधाई छ।
धन्न राम्रो नाच्नु भएको छ, न त पक्कै मुखमा हानिदिनु। Thank you so much Shivhari sir.
आसमाजी।
पुवाक्क मुख हान्नुहोस् त।
उताको चाहिँ कमेन्ट गर्ने, यताको सुरु गर्नुभयो क्या?
हजुरलाई देखेँ कि मलाई त्यही याद आउँछ।
ए
हुँदा हुँदा आसमाजीले नि क्यारिकेचर गर्न अब थाल्नुभयो।
Hello DOD Gorkhas.
Hello ma'am, नमस्ते।
फर्स्टली त म एउटा कुरा सोध्न चाहन्छु, अब 3 महिना भयो होइन घर नगएको, अनि जे होस् अस्ति चाहिँ हजुरहरू चाहिँ होम भिजिट गर्न जानुभएको थियो आफ्नो घर होइन, कस्तो चाहिँ फिल भयो कति टाइमपछि घर जाँदाखेरि?
एकदम एकदम खुसी लाग्थ्यो है घर जाँदाखेरि। मान्छेहरूले मेरो स्वागत गरेर एकदमै जुन जुन मान्छेहरूले हामीलाई अर्कै नजरले हेर्थे त्यो हेर्ने नजर पनि सबै कुराहरू नै चेन्ज भयो, त्यही एकदम खुसी लाग्यो मलाई। अनि thank you so much dance champion यसको लागि।
एनिवेज, आजको पर्फर्मेन्सको कुरा गर्दाखेरि मलाई तपाईँहरूको सधैँ एकदमै मनपर्ने चाहिँ प्लेसिङको ट्रान्जिसन होइन, एकदमै स्मुथ हुन्छ। अनि त्यसपछि बिचमा नेवारी स्टेप गर्नुभएको थियो, त्यो मलाई एकदमै मन पर्यो। योभन्दा पनि राम्रो गर्न सक्नुहुन्छ। So all the best.
Thank you so much.
Thank you Asma ma'am. र आजको हाम्रो गेस्ट हुनुहुन्छ भरत मणि सर अनि सुमन सर।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते। सबभन्दा सुरुमा त ताली बजाउनु तपाईँहरूका लागि सेमी फाइनलमा पुग्नु भएछ, धेरै धेरै धन्यवाद। त्यहाँ बस्दाखेरि धेरै डर लाग्छ कन्टेस्टेन्ट भएर बस्दाखेरि, तर एकदम राम्रो प्रस्तुति दिनुभयो, साह्रै मन पऱ्यो। त्यो स्मुथ अनि क्युट भन्छ होला होइन, यस्तो प्रस्तुति लाग्छ, साह्रै रमाइलो प्रस्तुति लाग्यो हेर्दाखेरि, चट्ट फिल्ममै हेरे जस्तो लाग्यो मलाई त, गजब लाग्यो। जितको शुभकामना तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद सर।
मलाई खास कमेन्ट गर्न चाहिँ आउँदैन, किन भन्दाखेरि मलाई डान्स गर्न आउँदैन। मैले तपाईँहरूको डान्स हेरेँ, लास्टै रमाइलो लाग्यो। आगामी दिनको लागि तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद सर, धन्यवाद।
Thank you so much DOD Gorkhas. Result त आइसकेको छ, तर आज चाहिँ हामीले के सोच्यौँ भने भोलि नै सबै चिजको अनाउन्समेन्ट गर्ने कि भनेर।
ए आज चाहिँ डेन्जर जोन पनि
यस उहाँहरूले अरू अरू साथीको प्रस्तुति पनि ढुक्क भएर हेर्न पाउनुहोस् न त।
ठिकै छ।
त्यो आज लाइट झिली र मिली नगर्ने रे कि बिजुलीको बिल धेरै उठ्यो रे होइन।
ए अच्छा अच्छा।
यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
एकदम, सबै।
किन आखिरमा मर्नै छ भने किन तर्पी तर्पी मर्नु? ए डेन्जर जोनमा ए यता यता मरेपछि भ्वाक्कै मर्ने हो, सक्यो त अब जे होला भोलि है।
जिरो सरलाई त म सानैदेखि हेर्दै आएको, मैले मात्र होइन हामी सबैले। अनि एकचोटि तपाईँलाई
म सानो भएको बेलादेखि हेर्दै आएको।
हजुर सानो भएको बेलामै कुरो चाहिँ त्यही हो, अलिक उहाँले भन्न नजाने मात्रै हो।
हामी सानै भयो, हामी सानो हुँदाखेरि नै तपाईँको पर्फर्मेन्सहरू टिभीमै हेर्थ्यौँ है, त्यही भएर तपाईँ एकचोटि हामी बिचमा आउन डान्स गर्न हँसाउने हँसाउने तपाईँहरू दुईजना पनि सरहरू आइदिनु भन्न अनुरोध गर्छु म।
कमलैमा फुलै फुल्यो वनमा वनमा र खै खाने चमक तिम्रो ठुमक जनमा र।
हट्टा कट्टा जिउडालैमा गयो मेरो ध्यान, खतरैमा पर्न लाग्यो यो मान्छेको ज्यान।
ओ कमलैमा फुलै फुल्यो वनमा वनमा र खै खाने चमक तिम्रो ठुमक जनमा र।
हट्टा कट्टा जिउडालैमा गयो मेरो ध्यान, खतरैमा पर्न लाग्यो यो मान्छेको ज्यान।
ए भयो दोमना
ए ढल्क्यो जोबन,
यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जवान।
यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जवान।
Thank you, thank you, thank you.
Thank you so much Shivaji sir, thank you so much Sumanji. Okay DOD Gorkhas, भोटको अपिल गर्नु भनेर म भन्दिनँ, किनकि अब हामी भोलि नै सबै कन्टेस्टेन्टहरूको भोटको अपिल पनि यहाँबाट लिन माग्छौँ। त्यसैले अहिले चाहिँ अब आफ्नो कोरियोग्राफर टसँगले बस्नु भएको छ, गएर बस्न सक्नुहुन्छ, अन्य साथीको प्रस्तुति हेर्न सक्नुहुन्छ। Thank you so much.
Thank you sir.
एकदमै रमाइलो हुँदै थियो, अझै पनि हुनै पर्छ, तर अहिलेको लागि चाहिँ हामी लिउँ न त फेरि छोटो छोटो
के लिउँ?
यो लिउन भनेको
हाम्रो स्पोन्सर्समा यस्तो कोही हुनुहुन्न है फेरि, यति बिर्सेर झुकेर
छोटो व्यापारिक विश्राम।
ओके, यो तपाईँको कुरा सुन्दिनँ म धेरै। सो यति बेला हामी लिन चाहन्छौँ छोटो व्यापारिक विश्राम। अर्को प्रस्तुति हामी केही बेरमा हेर्ने नै छौँ, कतै नजानुहोस् है।
Sponsored by Rajhans Refined Soybean Oil, Ananta Bhog ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार। एती कार्पेट, कार्पेट किन्दा एतीको लोगो हेर्न नभुल्नुहोला। Fun partner Choco Fun, hygiene partner Softy, voting partner IME Pay, news agency News Agency Nepal, digital partner OSR Digital, marketed by Key Advertising.
Hello, फेरि पनि नमस्कार। ब्रेकपछि हामी फर्केर आइसकेका छौँ र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ डान्स च्याम्पियन मात्र कान्तिपुर टेलिभिजन HD र OSR डिजिटलबाट।
Sponsored by Rajhans refined sunflower oil, Chocofun,
Yeti carpet, Anant भोगको पिसा आटा,
हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी
र हाम्रो भोटिङ पार्टनर रहेको छ IME पे भन्दै हामी दोस्रो कन्टेस्टेन्टलाई बोलाउँदैनौँ, किनकि हामीसँग एकदमै खतरा खतरा गेस्टहरू हुनुहुन्छ, उहाँहरूसँग पनि त कुरा गर्नु पर्यो कि कसो?
एकदमै।
कस्तो बसाइ रमाइलो भइरहेको छ सुमन सर?
रमाइलो भइराखिरहेछ। पहिलो डान्स नै एकदमै रमाइलो खालको थियो। अनि त्यस पछाडि अब निरुता दिदीलाई भन्नुपर्छ, मैले एउटा कुरो भन्छु भन्छु भनिरहेको थिएँ यतिखेर भने म तपाईँको एकदमै ठुलो फ्यान हो। म यति ठुलो फ्यान हो कि मैले पहिलो चलचित्र हेरेको बन्दगी हो, अनि हलमा हेरेको चाहिँ डर भन्ने मुभी हो।
ओहो, बन्दगी। अरे बाफरे,
अनि त्यो डर भन्ने फिल्ममा चाहिँ तपाईँले त्यो लास्ट सिनमा जब त्यो गुन्डाहरूले लगिसक्छ अनि तपाईँले दियोमाथि हात राखेर चाहिँ भगवान् मलाई शक्ति दे भनेर घन्टी नै घन्टी नै हालेर गुन्डाहरू मार्नु भएको थियो।
हजुर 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 हजुर
त्यो सिक्नै पर्ने कुरो त होइन रहेछ, पछि थाहा पाएँ मैले।
हजुर।
तर मैले धेरै त्यो पछि हजुरआमासँग पूजामा बस्दाखेरि मैले पनि दियोमाथि हात राखेर भगवान् शक्ति दे, मैले राख्नै सकिनँ क्या। त्यहाँ तपाईँले धेरै धेरै राख्नुभएको आएको होला शक्ति, मैले छिटै हटाएर नआएको होला भनेर मैले धेरै ट्राई गराएको थिएँ। त्यो भएर तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बालापन त्यति सुन्दर बनाइदिनु भयो, त्यति रोमाञ्चक बनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिदी।
Thank thank you, यति धेरै माया गरिदिनु भयो।
अनि रमाइलो लागिराखिरहेछ।
अनि आज सुमन सरले भनिहाल्नुभयो, अब निरुता म्यामको फ्यान नहुने कोही पनि हुनुहुन्न, तर क्या कहिले कहिले यस्तो उहाँ एकदम अभिनयमा खतरा हुनुहुन्छ नि, कहिले कहिले यसो लाइभ हेर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि कुनै कुनै एउटा डायलग।
स्मृति हो मेरो नाम, अझै याद नभएको, त्यस्तो यादै नहुने जस्तो नमिठो पनि छैन।
Thank you so much Niruta ma'am.
Thank you so much दिदी।
भरतजी,
मलाई पनि सुमनले भनेको जस्तै रमाइलो लागिरहेछ। निरुता म्याम चाहिँ पहिलादेखि मन पर्थ्यो, पछि आएर थाहा भयो, यहाँ काठमाडौँ आएपछि मात्रै थाहा भयो मैले त्यति बेला मन पराएको निरुता म्याम मान्छेहरूले भन्दा चाहिँ त्यो मन पराइलाई चाहिँ क्रस भन्दा रहेछन् क्या। हाम्रो बालापन यति रमाइलो बनाइदिनु भयो कि हरेक फिल्ममा उहाँ हुनुहुन्थ्यो, किनकि उहाँ भएकै फिल्म हेर्थेँ बढी।
ओहो, thank you thank
हजुर, हाम्रो अग्रज शिवहरि सर हुनुहुन्छ, आसमाजी हुनुहुन्छ, उहाँको म एकदम ठुलो फ्यान। आसमाजीलाई त पछिल्लो पुस्ताले हेरेर डान्स सिकिरहेको छ, एकदम खुसी लाग्छ र अझै रमाइलो हुन्छ, रमाइलो भइरहेको छ। आज त धुमधाम छ, सायद उहाँहरू एकदमै जागरुक भइराख्नु भएको छ, कतिखेर पावर सिद्धाउँ पावर देखाउँ भनेर रमाइलो लागिरहेको छ। Thank you so much.
कुराकानी नै गर्ने कि अब यसो अगाडि बढ्ने?
अहिले चाहिँ प्रस्तुतिलाई नै राखिदिउँ न।
कति पछि निरुता म्याम यो मान्छे राम्रोसँगले बोलेको, नत्र शिवहरि सर देख्यो कि देब्रे फोक्सो फुटाइदिन्छु, देब्रे हातले फोक्सो,
त्यही त बाबा, अचम्मै भयो। देब्रे हातले घुमाएर फोक्सो फुट्ने गरेर हान्छु भन्छ बिचरा हाम्रो भाइलाई।
मलाई, म बिचरालाई।
यो ड्रेस थिएन होला नि त त्यो दिन, आजको त चुवाकै देखिएको छ नि भाइ। त्यही भएर उहाँ नजिक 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 टाँसिन गएको छिन्।
यस दर्शकवृन्द,
बहिनी नै भन्नु पर्ला अब के भन्ने।
ओके, सो प्रस्तुतिलाई नै जोड्ने क्रममा यति बेला प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ टिम साजन तामाङबाट साजन गुरुङ।
मम्मी अब एक्लै हुनुहुन्छ अहिले चाहिँ होइन। अब फ्यामिलीमा बाबा हुनुहुन्थ्यो, बाबा पनि डेथ हुनुभयो र दिदी हुनुहुन्छ। दिदीको पनि सानोमै बिहा भएर चाहिँ अहिले जे होस् आफ्नो फ्यामिलीसँगै बसेर आफ्नो जिन्दगी बिताउनु भयो होइन। आफ्नो अवस्था जस्तो भए पनि उहाँहरूले मलाई माया सपोर्ट साथ दिएरै म आज यहाँसम्म आएको छु। दाईहरू हुनुहुन्छ मेरो होइन।
धेरै मिहिनेत गरेँ, अब कहिले कहाँ नाच्ने कहिले कहाँ नाच्ने गर्थ्यो। अनि गर्दा गर्दा अहिले यहाँ एउटा क्लक एन्ड छ यिनीहरूको अब होइन, यहाँ अब डान्सहरू सिकाउँदै थियो, अहिले उहाँ पुगेछ, अहिले टप 5मा पुगिसकेको छ।
प्रदेश नम्बर 5 मा पनि फर्स्ट भएको नि त, त्यति बेला पनि हामीले यो तेरो लास्ट चान्स हो बाबु, यसमा जे गरे गर, त्यसपछि तँलाई विदेश पठाउने हो हामीले भनेको थियौँ सल्लाह गरेर। अनि उसले चाहिँ ल ल ल ल मात्रै भन्यो, कुरा टारेन, हुन्छ हुन्छ भन्यो। अनि अब एकैचोटि अहिले चाहिँ उहाँ गएर यस्तो देख्दा चाहिँ एकदम गर्व भयो कि हामीलाई पनि, हामीले यसलाई किन यस्तो गराएछौँ, नगर किन भनेछौँ भन्ने भएछ। अब फाइनलमा फर्स्ट भइदियो, अरू केही चाहिएको थिएन। अब हामीलाई चाहिँ यति हो हाम्रो अनुरोध।
मैले बाबु यसरी नहिँड, यसरी हिँडेर न तेरो ज्यान बन्छ, न तैँले धन सम्पत्ति लग पाइस्, न केही गाडी घोडाको लग पाइस्, न हक पाइस्, त्यसरी नहिँड बाबु नहिँड भन्दाखेरि नै म यस्तै गरी हिँड्ने भन्दाखेरि अलिकति मलाई नरमाइलो लाग्यो क्या, मलाई त्यो ठिक लागेन। जो भन्छ कि आफ्नो गाडी घोडाको हक लिने बाउ को कस्तो पटमा हिँडेको थियो, घरको पट बाहिर जागिर त्यस्तोहरू लिएर बसे पो बल्ल मजा आउँछ। आमाले मैले घर धानेर बसेको मेरो छोरालाई दुनियाँसँग एकचोटि चुरुट्ट अर्का बाइकमा चढ्छ, चुरुट्ट गाडीमा चढ्छ, के फाइदा भयो, घरमा गाडी घोडा छैन।
मम्मीको लागि मैले लाइफमा धेरै कुराहरू जुन चिज मैले दिन सकेको थिएन होइन, यो डान्स च्याम्पियनको थ्रुबाट चाहिँ मैले केही गरेर मम्मीलाई जुन लाइफ स्टाइल हाम्रो थियो, जुन लाइफ हाम्रो थियो पहिलाको पास्टमा, अहिले प्रेजेन्टमा जुन चलिरहेको छ त्यो चिजभन्दा नि मैले राम्रो बेटर दिन सक्छु जस्तो लाग्छ। मम्मीलाई मैले खुसी दिन सक्छु त्यो चिजबाट होइन। मम्मीले सोचेको कुराहरू सपना हुन्छ र साथसाथमा मेरो सपना त पुरा भइहाल्छ। मेरो सपना नै मम्मीलाई खुसी राख्नु हो र डान्स क्लासलाई चाहिँ मैले अझै सोचेको जस्तो चिजहरू मैले राम्रो प्रोभाइड गर्न सक्छु। त्यही हो, बढी प्रायः चाहिँ म मम्मीलाई टाइम दिएको हुँदैन, किनकि डान्सकै लागि म बाहिर हिँड्नुपर्छ, ट्राभल गर्नुपर्छ होइन। घर हुँदा चाहिँ मम्मीसँग टाइम बिताएर मम्मीसँगै जे जस्तो दुःख सुख सेयर गरेर भए पनि बसिन्छ हामी चाहिँ।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा।
राम्रो गर्दै हुनुहुन्थ्यो, के भएको खुट्टामा प्रब्लम?
खासमा इन्जर त म पहिले भएको थिएँ प्र्याक्टिस टाइममै, अनि गर्दैन भनेर सोचेको थिएँ। फेरि अब यत्रो सेमिफाइनलमा आइसकेपछि गरेन भने मलाई सपोर्ट गर्ने मान्छेहरूले पनि के सोच्छ होइन, अनि अलिकति मनमा कुराहरू त खेलिरहेको थियो, तर गिभअप चाहिँ गर्दैन भन्ने सोचेको थिएँ। अब मैले कोरियो पनि राम्रोसँग गरिसकेको थिएँ, तर अलिकति अब यो खुट्टै राम्रोसँग चलाउनु मिलेन, अनि यहाँको यो पुरै फुल्लियो क्या।
सुरु गर्दाखेरि त राम्रो, एकदम राम्रो गर्दै हुनुहुन्थ्यो होइन। त्यहाँदेखि तपाईँलाई अब त्यो खुट्टामै प्रब्लम भएपछि त अब हेर्नुहोस्, आफ्नो हेल्थभन्दा इम्पोर्टेन्ट, म पहिलादेखि भनेर आइरहेको छु, हेल्थभन्दा इम्पोर्टेन्ट केही पनि हुँदैन। तपाईँले आजसम्म जति राम्रो पर्फर्मेन्स गर्नुभएको छ सबैले देखिरहनु भएको छ, त्यो भएर अहिले तपाईँ सेमी फाइनलसम्म आइपुग्नुभयो र सबैले तपाईँलाई भोट गरिराख्नु भएको छ। र अहिले तपाईँले जस्तो तपाईँले गिभअप गर्दिनँ, आफूलाई थाहा भई भए पनि तपाईँले गिभअप गर्दिनँ भन्नुभयो, त्यो त एकदमै त्यसको लागि तपाईँले आफूले त्यस्तो भएर पनि गर्नुभयो। तर अब कोसिस गर्दा पनि तपाईँको शरीरले नै दिएन भनेपछि त त्यसलाई त हामीले केही भन्नै मिल्दैन होइन। ल आज उसको स्वास्थ्यको कारणले गर्दाखेरि तपाईँहरूले उहाँलाई एक्सक्युज दिएर भोट गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। All the best Sajan.
Thank you ma'am.
आसमाजी?
ठिकै छ। अब घर गएर आएपछि अब कस्तो भइरहेछ पहिले?
साजन, आज यो अस्ति त गएर आउनुभयो तपाईँहरू होइन, हामीले सुनेको थियो, के थियो जाँदाखेरि?
घर गएर आएपछि ए
हजुर, सबैसँग भेटघाट भयो अनि जस रमाइलो नै भयो। मैले नसोचेको कुराहरू पुरा हुँदैछ भनौँ, अझै त भएको छैन होइन, तर जस दाईहरू दिदीहरू अनि घरतिरको मान्छेहरू भनौँ न टोल छिमेकीहरूले सम्मान त्यो अनुसारले गर्नुभयो। अब आफूलाई नेता जस्तो फिल पनि भएको थियो होइन। अब गाडीमा माथि हाइट नपुगेर कुर्ची राखेर अनि चढाएर अनि आफूहरू साइड साइडमा बसेर पनि त्यसरी हिँडाइदिनु भयो।
र शिवहरि सर, अब पर्फर्मेन्स हेरेर कमेन्ट नभए पनि हाम्रो साजनजीलाई
होइन, साह्रै नै दुःख लाग्यो भाइको, साजन भाइको बिगिनिङ एकदमै राम्रो थियो। म चाहिँ अब यो भाइले उडायो है, अब भएर भन्नेमा गइसकेको थिएँ। अनि त्यो सिरियस हुँदाखेरि मलाई कता कता यो न डान्समै यस्तो रहेछ कि के रहेछ भन्ने भयो। अनि निकै बेर भाइ सिरियस भइसकेपछि चाहिँ अनि ए केही भयो भाइलाई भन्ठाने मैले। तर हार नमान्नु भाइ, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँले भाइको पहिलादेखिको पर्फर्मेन्सहरू हेरेर आइरहनु भएको छ, पर्फर्महरू भोट गरेर सपोर्ट गर्नु नै हुनेछ।
सुमनजी,
कहिलेकाहीँ हुन्छ यस्तो चिजहरू, जस्तै हाम्रो छेउमै हुनुहुन्छ भरतमणि पौडेलजी, उहाँले पनि एक एपिसोड गर्नै पाउनु भएन बिरामी भएर कमेडी च्याम्पियनमा, तर च्याम्पियन उहीँ निक्लिनु भयो। यहाँ पनि त्यस्तै दोहोरियोस् होइन, तपाईँले यहाँभन्दा अगाडि राम्रो पर्फर्मेन्सहरू देखाउनु भएको छ, पक्कै पनि त्यही आधारमा भोटहरू आउँछ। अनि अर्को तपाईँको घरको जिम्मेवारीको कुराहरू सुन्दाखेरि मैले पनि काहीँ न काहीँ त्यो चिज रिलेट गरेँ। हामी सबै एउटै पृष्ठभूमि, एउटै जिम्मेवारीबाटै लडिराखेको हो। अनि हामीले जुन जिम्मेवारी बोकेको छौँ त्यसले हामीलाई फेरि पनि यो नेभर गिभ अप एटिट्युड दिन्छ। त्यो चिजलाई सम्हालेरै राखौँ, हेरौँ कहाँ पुगिन्छ, के हुन्छ। Best of luck bro.
Thank you sir, thank you sir.
Bharatji,
Sajanji, यति पनि टेन्सन नलिनु।
हजुर सर। हुन्छ।
तपाईँले अगाडि गर्नुभएको प्रस्तुतिको आधारमा तपाईँलाई दर्शकहरूले यति धेरै भोट दिएर तपाईँलाई टप 4मा पुर्याउनुहुन्छ। म पनि आशावादी छु र सबै दर्शकहरूलाई तपाईँको लागि म पनि भोट मागिदिन चाहन्छु। किन भन्दाखेरि सुरुमा जुन स्टाइलले तपाईँ छिर्दै हुनुहुन्थ्यो नि, आज मलाई लागेको थियो तपाईँले फाँडिदिनुहुन्छ, तर तपाईँ सक्नु भएन। केही छैन, अर्को ताली तपाईँले टप 4मा पुगेपछि फाँड्नुहुन्छ। तपाईँलाई आगामी दिनको लागि शुभकामना छ।
Thank you so much sir,
Thank you so much. Okay Sajan, प्रस्तुति दिन पाउनु भएन, दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ?
त्यही हजुरहरूले पहिला पहिलाको पर्फर्मेन्सहरू हेरेर मलाई सपोर्ट गर्नुहुन्छ अनि मलाई विश्वास छ होइन। हारलाई पनि मैले आफूलाई हिरा सम्झिन्छु, त्यही नै ठुलो कुरा हो होइन। अब जे हुन्छ राम्रै हुन्छ, हजुरहरूको सपोर्टहरू त मैले पाइ पनि राखेको छु होइन। अब के हुन्छ हेरौँ।
Thank you so much Sajan, thank you so much. यति बेला गएर आफ्नो सिटमा बस्न सक्नुहुन्छ। रिजल्ट त अब हामी भोलिको एपिसोडमा अनाउन्स गर्ने नै छौँ। अघिल्लो हप्ताको भोटको आधारमा हाम्रा कन्टेस्टेन्टहरूले माग्नुभएको जुन भोट थियो त्यसको रिजल्ट हामी भोलि अनाउन्स गर्ने नै छौँ।
र अबको आजको लागि हाम्रो कन्टेस्टेन्टहरूको प्रस्तुति त सकिसकेको छ। हामी पनि हल्का प्रस्तुति चाहिँ दिने हो, तर अहिलेको लागि चाहिँ लिउँ फेरि
लिउँ छोटो व्यापारिक विश्राम। मेरो नि यस्तै पो हुने भयो त फेरि।
Sponsored by Rajhans Refined Soybean Oil, Ananta Bhog ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार। यति कार्पेट, कार्पेट किन्दा यतिको लोगो हेर्न नभुल्नुहोला। Fun partner Choco Fun, hygiene partner Softy, voting partner IME Pay, news agency News Agency Nepal, digital partner OSR Digital, marketed by Key Advertising.
Welcome back to Dance Champion, sponsored by Rajhans Refined Sunflower Oil, Choco Fun, हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी
Yeti Carpet, Ananta भोगको पिसाटा। र हाम्रो भोटिङ पार्टनर रहेको छ आइएमई पे भन्ने। आज कार्यक्रमको अन्तिम अब प्रस्तुति त छैन, तैपनि हामीसँग अझै पनि टाइम छ, हामीसँग अझै पनि रमाइलो रमाइलो कुराकानी गर्नै बाँकी छ। हाम्रो शिवहरि सर हुनुहुन्छ त, हाम्रो भरतमणि सर र सुमन सर हुनुहुन्छ होइन त निशानजी?
हो, मैले नि देखिरहेको छु।
अब प्रस्तुति सक्यो भनेर फेरि तपाईँहरू टेलिभिजन छोडेरै भाग्नु होला, हामीसँग अझै रमाइलो रमाइलो कुराकानी छ।
त्यही त, के अरे यसो गरौँ न, फुलुलाई नै नचाउँ कि आज धेरै भयो यसो एक्लै प्रस्तुति के छ?
गुड आइडिया, प्लिज म फुलुको डान्स हेर्न चाहन्छु।
म पनि दर्शक भएर हेर्छु यता बसेर, म उता बसेर हेर्छु, तपाईँ नाच्ने हो?
हजुर, अरे सिङ्गल त नाचिँदैन, नाच्यो भने लक्का जवानसँगै नाच्ने हो होइन?
अरे बापरे,
हो ठिक छ, त्यो पनि एकदम राम्रो कुरा हो। फुलु के छ त, तपाईँ आफै बोलाउनुहुन्छ कि शिवहरि सरलाई?
राम्रै हो नि।
बोलाउन त म बोलाइहाल्छु नि, अब फोन नम्बर पनि छँदैछ, बाहिरै बोलाए पनि भयो, स्टेजमा पनि यही माइकबाट बोलाउँदा नि भयो। बट लक्का जवानको प्रमोसनमा पनि हुनुहुन्छ होइन हजुर?
प्रमोसनमा त हुनै पर्यो नि, आफ्नै फिल्म।
हुनै पर्यो। अनि फिल्म
प्रोड्युसर डाइरेक्टर आफै भएपछि।
अनि यो कस्तो खालको फिल्म बनेको लक्का जवान भनेपछि?
यसमा चाहिँ इन्टरटेनमेन्ट पनि छ, झन्डै 70% जति इन्टरटेनमेन्ट छ, 30% चाहिँ मननयोग्य चिजहरू, ओहो यस्तो भयो भने के होला त भन्ने किसिमको छ। अहिले सबै चिज खोल्न त मिल्दैन, तर दर्शक महानुभावहरूलाई हलभित्र छिरिसकेपछि नसुत्युन्जेलसम्म पुरै बाँधेर राख्नेछ र बाँधेर राख्दाखेरि पनि 2 घन्टा 12 मिनटको फिल्म छ। यो चाहिँ 2 घन्टा जस्तो पनि नलाग्ने किसिमले बित्छ यो फिल्म, त्यति रमाइलो किसिमले लगिएको छ। हुन त आफ्नो चिजलाई सबैले राम्रो नै भन्ने गरेका हुन्छन्, तर मैले त्यो किसिमले भन्न खोजेको होइन कि भोलि फिल्म लागेपछि फिल्म हेर्दाखेरि थाहा भइहाल्छ।
Anyway all the best sir, हाम्रो मेरो तर्फबाट अनि डान्स च्याम्पियनको तर्फबाट लक्का जवान सबैले हेरिदिनु होला। कति गते डेट चाहिँ?
एकदम प्लिज।
वैशाख 23 गते,
वैशाख 23 गते
Thank you.
हामी पनि आउँ।
लक्का जवान सबैजनाले हेरिदिनु होला प्लिज।
वैशाख 23।
वैशाख 23।
ओके, प्रस्तुति नै सकिहाल्यो निरुता म्याम, आजको सबै प्रस्तुतिहरू। अब यता हामीसँग गेस्टको रूपमा आज सुमनजी अनि भरतजी हुनुहुन्छ। हुन त यहाँहरूले अब डान्स बुझ्नुभयो कि बुझ्नु भएन मैले खासै एनालाइज गर्न सकिनँ। फुलु के छ यता? यता त आज केही पनि कुराकानी, केही इन्टरेक्सन छैन त, कुराकानी गरौँ न आज। हरेकचोटि चाहिँ जो केटा देखे पनि झम्टिहाल्ने मान्छे,
त्यही त भने आज त अचम्मै भइरहेछ फुलु त।
यता लक्का जवान आएर हो हुनुहुन्छ र त्यही भएर हो। एनिवे कस्तो लाग्यो आजको समग्र बसाइ भरत सर?
डान्स च्याम्पियनमा रमाइलो भइरहेछ, लक्का जवान 23 गते आउँदैछ।
अरे
भाइ भने भाइ हो क्या।
हामी नि भाइ नै त थियौँ। ओके भरतजी, अब डान्स च्याम्पियनमा हुनुहुन्छ है, कमेडी च्याम्पियनको नि केही झल्को यसो हामी हेर्न पाए त
हजुर।
ए राम्रो, गुड आइडिया हो त।
रमाइलो हुन्थ्यो होइन? अब भनिरहनै पर्दैन, त्यो सबैभन्दा हिट भएको क्यारेक्टर हामी सबैलाई थाहा छ।
पारस।
उहाँले त कस्तो डाइरेक्ट नाम लिनुभयो, मलाई त डाइरेक्ट नाम लिनै आँट नआएर क्यारेक्टर भनेर भन्दैछु। यसो डान्स च्याम्पियनलाई के भन्ने?
बढी बढी बोलिरहेको छ। डान्स च्याम्पियन भने कहाँ कमेडी गर्नु लागिरह? कहाँ डान्स च्याम्पियन त डान्स गर्नु पऱ्यो नि त। नाच्ने हो नि त, नाच्ने ठाउँमा कहाँ हँसाउने, कहाँ हँसाउने? नेताहरूले नि हँसाउने, तिमीहरूले नि हँसाउने। Everything is fine, everything is fine. Common. What the flop.
अरे
वाह वाह।
Thank you so much.
यता सुमनजी के छ, दले दाई ठिक हुनुहुन्छ कि?
दले दाइ त ठिकै हुनुहुन्छ, तपाईँको चाहिँ व्यवहार ठिक छ जस्तो छैन नि। अब डान्स च्याम्पियनमा आएर मैले पनि एकछिन हल्लेँ अघि, अब बेला बेला हल्लिनु पर्यो, हल्लिउँला नि, तर कम्मरभन्दा माथि मात्र हल्लाउँछु है म, खुट्टा हल्लिँदैनन्, गरौँ खुट्टा छन् नि मेरा।
Okay, thank you so much, thank you so much. यहाँहरूलाई धेरै धेरै धन्यवाद। के छ अरू ठिक छ? ओके, अब निरुता म्याम, आजको सम्पूर्ण प्रस्तुतिहरू सकिसकेका छन्।
हजुर,
भोलि हाम्रा 3 प्रतिस्पर्धीको प्रस्तुति हामी हेर्नेछौँ र तिनै मध्ये यानि कि आज र भोलि प्रस्तुति दिने प्रतिस्पर्धी मध्ये एक टिमको यात्रा टुङ्गिनेछ र हामीले हाम्रो फाइनलिस्ट पाउनेछौँ। 4 स्टार के भन्न चाहनुहुन्छ भोलि प्रस्तुति दिनेहरूलाई पनि?
मलाई त यो 4-5 जनाबाट 4 जना भन्दाखेरि मलाई नै भन्ने हो र मेरै हातमा भए चाहिँ म 5 जनालाई नै फाइनलिस्ट बनाएर त्यहाँबाट एकजनाले जित्ने हो। एकजना जिताइदिनुहोस्, 5 जनालाई नै फाइनलिस्ट बनाउनुहोस्। यो आउट हुने यो हप्ता चाहिँ नगर्नुहोस् न भन्ने म रिक्वेस्ट गर्न चाहन्थेँ। मलाई साँच्चै नै मेरो मनमा लागेको होइन त्यो हो। अनि सबभन्दा पहिला शिव दाई, thank you so much. Shiv दाईसँग त मैले कतिवटा फिल्ममा काम गरेको होइन, यस्तो मान्छे हो, उहाँलाई देखेँ कि मैले जहिले पनि हुन्छ शिव दाई देखेपछि आनन्द आउने, हाँस र हँसिलो क्या, त्यो इन्भाइरोमेन्ट नै कहीँ केही छैन, कसैलाई नराम्रो भन्ने कसैको के कहीँ हुँदैन, एकदम पोजिटिभ पोजिटिभ मात्रै हाँस्ने रमाइलो गर्ने त्यो मात्रै पहिलादेखि र आज आउनुभयो। दाईसँग बसेँ आएकोदेखिको यो सुटिङ सुरु हुनुभन्दा अगाडिदेखि नै बसेर रमाइलो भयो, दाई आइदिनु भयो, thank you so much. अनि हाम्रो
Thank you बहिनी। अब मैले बिचैमा कुरा काटेँ, जति तारिफ मेरो बहिनीले गर्नुभयो यो सबै तारिफ बहिनीलाई पनि लागु हुन्छ, किनकि बहिनीको मिठो बोली, एकदम पोलाइटनेस, जोसँग पनि नरम भएर बोल्ने, जसलाई पनि आदर गर्ने बानी नै निरुता बहिनीको सबभन्दा ठुलो सम्पत्ति, उहाँको गहना भनेकै त्यही हो।
ओहो thank
उहाँलाई सबैतिर परिचित गराउने, किनकि एउटा नेपाली चलचित्र उद्योगमा झन्डै मैले थाहा पाएसम्म पनि करिब करिब 15 वर्ष जति उहाँले लिडिङ गरेर चलचित्र उद्योगलाई जोगाइदिनु उहाँको एउटा ठुलो योगदान छ। त्यसको म एकदमै तारिफ गर्छु बहिनीको। बहिनीसँग धेरै फिल्महरूमा मैले खेलेँ। आसमा बहिनीलाई त अब आज यो सँगै काम जज बस्ने मौका पाएँ, उहाँको पनि हेरिरहेको छु। उहाँ एउटा म चाहिँ उदीयमान कलाकार भन्ठान्छु म उहाँलाई चाहिँ अहिलेसम्म पनि, किनकि निरुता बहिनी जतिको एउटा सिनियरिटी उसमा पुगिसक्नु भएको त छैन। उहाँलाई म शुभकामना दिन चाहन्छु, पुग्नुहोस्। उहाँको पनि त्यस्तै त्यो बोलीचालीबाटै थाहा हुन्छ मान्छेको, त्यो एउटा हिन्स हुन्छ नि, त्यहीँबाटै थाहा हुन्छ। म निरुता बहिनीको बारेमा चाहिँ अझै भन्न खोज्दा पनि उहाँ र हामी विदेशमा पनि गयौँ धेरै ठाउँमा, एउटा स्मरण आउँछ मलाई उहाँको रमाइलो घटना।
हामी सुन्छौँ, हामी सुन्छौँ सर।
दुबई गएको थियौँ हामी,
हजुर
म किरण केसी दाई, निरुता बहिनी, सुशील छेत्री भाइ हिरो, दिलीप भाइ, अनि हाम्रो नारायणपुरी डाइरेक्टर साहबको फिल्म थियो। त्यो फिल्मको सुटिङमा हामी त्यहाँ गएको, मान्छेको माया होइन, त्यो फिल्ममा त्यहाँ जाँदाखेरि निरुता बहिनीको एउटा ह्यान्डिक्याम थियो कि, अनि उहाँ चाहिँ जहाँ गए पनि यसो आफ्नो सर्टहरू सिनहरू यसो खिच्दै ल्याउने, घरमा हेर्ने, अनि बाबा मामुहरूलाई देखाउने, त्यो उहाँको बानी रहेछ।
मान्छेको माया। हजुर।
पछि थाहा भयो, अब पहिला त्यस्तो भयो भने त अब म त्यस्तो नि गर्दैन थिएँ होला सायद। अनि ल भनेर उहाँले त्यो क्यामेराबाट दाइ मेरो यो फुटेजहरू अलिअलि खिचिदिनुहोस् न है भनेर दिनुभएको थियो। अनि किरण दाइ र मैले चाहिँ पुरै त्यो अब समुद्रको सिन थियो होइन, त्यो बिचमा यसो खिच्ने उ थियो, उहाँहरूको गानाको दौडादौड हिरोहरूसँग उ गरेको थियो। अनि हामीले चाहिँ उहाँको एउटा दुइटा सर्ट खिच्ने, अरू चाहिँ जम्मै त्यो कहाँ कहाँ के के खिच्यौँ। अब त्यो खिचेपछि हामीले क्यामेरा दियौँ, उहाँले बिचरा घरमा लानुभएछ। लगिसकेपछि बाबा मामुलाई देखाउनु त बिचमा रोक्नु परेछ कि।
मैले त त्यहाँदेखि गएर हेर्छु त त्यहाँ त हाम्रो त सिन छैन, त्यहाँ एकदम त्यो बिचमा एकदम सनबाथ लिइराखेको ठिटीहरू होइन, फरेनरहरूको धुमधाम त्यस्तै हेरेपछि त आफै हेरेर ठ्याक्क निभाइ त्यो मैले कहाँ लुकाएर राखेँ त्यो क्यासेट होइन। यो दाइ यस्तो बदमासहरू दुईजना छैन, हाम्रो त गानाको त्यो खिचेको त्यस्तो दुबईमा गएर धुमधामसँग छैन, खिच्यो क्यामेरा त यताबाट गएर त सट्ट प्यानिङ गर्दा उतातिर प्यानिङ त्यस्तो
त्यो छ कि छैन म्याम? त्यो छ।
छ छ छ त्यो सबै छ दाइ।
ओहो
अरू पनि खिच्नु भएको छ राम्रो राम्रो, इल्जाम मात्रै
ए
अरू पनि खिचेको छ, तर त्यो पनि अब त्यो पुरै विदेशीहरू त्यो बालुवामा नुहाएर आएर लटपटिन्छ नि, त्यो सबै
नलगाऊ त्यो चाहिँ एउटा विदेशीहरू त अब विदेशी बालुवामा लटपटेको त देख्नै नआउने। किरण दाई त्यस्तै, अब उहाँले किरण दाई एउटा त झन् सर्ट के रहेछ भने अस्ति नै हेर्दाखेरि, अस्ति म यो लकडाउनको टाइममा हेर्दा पो देखेँ त्यो पुरै हेर्दा त होइन, किरण दाई ठ्याक्क लाएर उभिनु भएको छ, उहाँ खिच्ने मान्छे एकदम किरण दाईको सट्टै फोटो सही गरेर घुमाएर उतातिर है, सट्टै घुमाएर फेरि किरण दाईलाई, दुईजनाको त पुरा त्यसमा त्यस्तो मात्रै रहेछ। बल्ल थाहा पाएँ मैले। अनि
दाजु त्यो भिडियो जुन तपाईँले खिच्नु भएको थियो नि, त्यो अहिले भएको भए चाहिँ युट्युबमा हिट हुन्थ्यो हेर्नु।
भयङ्कर हिट हुन्थ्यो। तर त्यसमा फोटोग्राफी बाई निरुता सिंह भनेर लेखिदिनु पर्छ, किन उहाँको क्यामेरा हो नि त।
अब त्यस्तो त तपाईँ मलाई फसाउने बेला नगर्नु है दाइ।
त्यो भएपछि जसको च्यानलबाट अपलोड गरे नि कमाउन चाहिँ मजाले कमाइ हुने रहेछ यता।
तर बहिनीले पुरा एडिट गरेर फालिदिइसक्नुभयो त्यो, मैले थाहा पाइसकेँ।
त्यो होइन, त्यो त एकदम उहिले नै फालिसक्यो।
रिसाउनु हुन्न थियो दिदी तपाईँ त्यतिखेर?
हजुर,
त्यस्तो देख्दाखेरि रिस उठ्दैन थियो?
रिसाउनु त त्यस्तो व्यक्तिसँग रिसाइन्छ जुन व्यक्तिहरूलाई चाहिँ रिस यसले चाहिँ यस्तो उहाँहरूको थाहै थियो क्या, उहाँ र किरण दाई भएपछि केही न केही बदमासी हुन्छ, उहाँहरूले केही न केही बदमासी गर्नुहुन्छ भन्ने थाहा नै थियो।
त्यस्तो राम्रो राम्रो सिन
त्यसले गर्दाखेरि डाउट चाहिँ थियो मलाई। त्यहाँ गएर हेरेपछि ए भनेर झसँग त त्यति साह्रो चाहिँ हुन्छ भन्ने थाहा थिएन, तर थाहा पाइयो क्या।
खिच्न मन लागे पनि आफूले खिच्न नसकेका सिन अर्काले खिचेर पठाएछ, के रिसाउनु।
डान्स च्याम्पियन सकेपछि हामी गफ च्याम्पियन खोल्नु पर्यो, हुन्छ हुँदैन?
खोलो खोलो।
हुन्छ, त्यसमा तपाईँ नै गफ गरेर बस्नुहोस् है, अब हामी चाहिँ सुनेर बसौँला फुलु।
गफ।
ओके, आसमाजी केही भन्न चाहनुहुन्छ हाम्रो कन्टेस्टेन्टहरूलाई?
हजुर, फर्स्ट अफ अल त हाम्रो शिवहरि सर होइन, प्वाक्क मुखा हान्नु जस्तो हजुरलाई देख्यो कि
मुख हान्नु जस्तो।
अब हजुर हाम्रो सोमा आइदिनु भयो, thank you so much. हजुरलाई भेट्ने देख्ने एकदमै इच्छा थियो बच्चैदेखि होइन।
Thank you बहिनी।
अनि यता हुनुहुन्छ हाम्रो सुमनजी अनि त्यसपछि भरतजी हुनुहुन्छ होइन। हजुरहरूलाई पनि मैले हेर्दै आएको थिएँ है। हजुरको त्यो
तपाईँले भन्दा अगाडि हामीले तपाईँलाई हेरेर।
Thank you, हजुरको त्यो पारसजीवाला क्यारेक्टर अनि हजुरको त्यो दले, ओ my God, म त यति हाँसेको होइन, म त यस्तो मन परेको क्या त्यो झन् त्यो हर्लिक्समा हालेर पठाउँछु भन्नुभएको थियो नि त्यो पार्ट त म त यस्तो यति धेरै हेरेँ, यति हाँसेँ है।
Thank you so much,
Thank you so much हजुरहरूलाई पनि हाम्रो सोमा आइदिनु भयो र
धेरै धेरै धन्यवाद। हामी पनि तपाईँको वर्क हेरि नै राखेको अगाडिदेखि नै, अनि सिक्रेट नै भन्नुपर्छ, तपाईँ नै हो मेरो फेभरेट डान्सर। तारिफ गर्नु भने अनि कसम राम्रो नै हुनुहुन्छ, मन पनि पर्छ, मेहनती नै हुनुहुन्छ।
thank you, thank you so much, thank you.
अनि
अनि हाम्रो कन्टेस्टेन्टलाई के भन्न चाहन्छु भने अल the best होइन। अब भोलिको लागि अल the best. म पनि एकदमै एक्साइटेड छु तपाईँहरूको पर्फर्मेन्स हेर्नको लागि। Love you all. अनि म्यामलाई पनि भन्छु ल म आज,
Thank you so much.
अरे हामी त सधैँ भनिरहेको हुन्छ।
म त म्यामलाई भनि नै रहेको हुन्छ, तर आज पनि भन्छु मैले पहिल्यैदेखि सुनिआएको होइन, निरुता म्याम चाहिँ यस्तो नायिका हुनुहुन्थ्यो अरे होइन, पहिला मुभीको लागि चाहिँ हिरो नै नचाहिने रे क्या, यत्तिकै हिट हुन्थ्यो अरे क्या, निरुता सिंह कि त हिट रे क्या। मैले धेरैको मुखबाट सुनिआएको हो। अनि पछि म त एकदमै एकदमै लकी छु म्यामसँगै बसेर यहाँ जज गर्न पाएको छु।
Thank you so much. अब तारिफ एकदम मैले पनि गर्न मन लाग्छ कि हाम्रो भरतजीको, सुमन सरको, यता सबै सरको तारिफ गर्न, तर भोलि पनि त बाँकी छ नि त उहाँलाई, भोलि पनि हामी
यस,
मैले पनि त्यही भएर राखेको बाँकी भोलिको लागि।
म भोलि पनि यही भन्छु ल।
साच्नुपर्छ के पालो गर्दै।
एकदमै रमाइलो गफगाफ भयो आज र भोलि पनि हामी यही क्रमलाई जोड्ने नै छौँ। शिवहरि सर, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभयो आज।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो मलाई, विशेष गरी हाम्रो गजित विष्टजी, उहाँ एकदम मेरो प्यारो भाइ हुनुहुन्छ। उहाँले योभन्दा अघिल्लो एपिसोडहरूमा नि बोलाउनु खोज्नु भएको थियो, तर म अलिकति बिजी भएर म आउन पाइनँ। तर योपालि उहाँले बोलाएर ल्याउनु भयो। यहाँ यति रमाइलो प्रोग्राम मैले झन्डै झन्डै मिस गरेँ, मलाई पछुताउनु पर्थ्यो यसमा आउनु नपाए। धेरै रमाइलो लाग्यो। अनि भाइ बहिनीहरूको त अब तारिफै तारिफ, शिरदेखि पाउसम्म कति तारिफ गर्नु। धेरै राम्रो प्रोग्राम चलाउनु भएको छ, म घरमा बसेर नि हेरिरहेको हुन्छु।
Thank you so much sir. Okay, र आज हामीसँग गेस्टमा चाहिँ सुमनजी र भरतजी हुनुहुन्छ। फुलु, अब सधैँ कहिले निरुता म्याम र आसमाजीले हाम्रो जागिर खाइदिने होइन, कहिले को गेस्ट ल्याएर चाहिँ ओपनिङ गरिदिनुहुन्छ कार्यक्रमको हामी नआउँदाखेरि नै। आज अब उहाँहरू हुनुहुन्छ, उहाँ कमेडी गरिरहनु भएको मान्छे, उहाँहरू त अब यसो कार्यक्रम पनि चलाइरहनुहुन्छ कतै कतै। आज उहाँहरूलाई नै बोलाएर कार्यक्रम चाहिँ टुङ्गाइदिउँ कि क्या हो?
त्यस्तै लाग्यो। फेरि त्यही माथि हाम्रो सुमनजी त फेरि यस्तै डान्स सोमा होस्ट पनि हुनुहुन्छ भन्ने कता कता सुनेको थिएँ।
भनेपछि तपाईँहरूले आफ्नो जागिरलाई
हलुङ्गो हुन खोजेको, कति बोल्नु जस्तो लाग्यो।
पेमेन्टको 25% भोलि है, त्यति भए भयो।
तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो तपाईँहरूकै प्यारो रियालिटी सो डान्स च्याम्पियन।
अब भने हेरिसक्नु भएको छ, तपाईँहरूलाई नि थाहा छ आजको डान्सहरू सकिएको छ। अब घर जाने र मजाले भात खाने, सुत्ने, आराम गर्ने हो र।
कहाँ घरमै बसेर हेरिराख्नु भएको छ,
सबैको घर हुन्छ संसारमा, मेरो किन छैन?
तिम्रो छैन,
ल ल जे होस्, जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट हेर्नुभयो, अर्को हप्ता हेर्नु होला। भोलि पनि हामी नै छौँ, हामी सबै आउनेछौँ। अहिलेका लागि स्पोन्सर भन्नका लागि हामीले विशेषतः फुलन्देखि आमालाई मगाएका छौँ। कम स्टेजमा आमा, तपाईँ कहिले चाहिँ हजुरआमा हुने हो? कति वर्षको उमेर पुगेपछि? सधैँ फुलन्देको आमा हो खास।
It's my choice, okay, no problem.
Okay, sponsored by Rajhans refined sunflower oil,
Yeti carpet, Anant भोगको पिस्सा आटा
Soko Fun. हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी।
र हाम्रो भोटिङ पार्टनर रहेको छ आइएमई पे भन्दै आजको श्रृङ्खला यहीँ सकिएको जानकारी गराउन चाहन्छौँ। हेर्दै गर्नुहोला डान्स च्याम्पियन मात्र कान्तिपुर टेलिभिजन HD र OSR डिजिटलमा। बाई बाई।
भोलि आउँछ।
भोलि आउँछ, उहाँले भनेको सबै सही हो, कसम।
Champion.